रूपन्देही उद्योग सङ्घले बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी आयोजना गरेको छ। यही पुस 3 गतेदेखि 17 गतेसम्म सञ्चालन हुने प्रदर्शनीको तयारी अन्तिम चरणमा पुगेको रूपन्देही उद्योग सङ्घका अध्यक्ष कृष्ण पराजुलीले जानकारी गराउनुभयो।
तपाईँको फुल हामी कार्पेटिङ गरिरहेछौँ। यसरी यसलाई सुन्दर जुन यो इन्टरनेसनल एक्सपो सेन्टरले जसरी मागिरहेछ त्यो हिसाबले नै हामीले यसलाई डेकोरेसनभित्र त्यही हिसाबले गरेका छौँ र स्टललाई हामी त्यसरी व्यवस्थापन गरेका छौँ। र बाहिर ओपन स्पेसमा हामीले स्टेज र सांस्कृतिक कार्यक्रममा जोड्दैछौँ र बिहा बाहिर विभिन्न वेशभूषाका परिकारहरू, विभिन्न संस्कृतिका आफ्ना संस्कृतिका रीतिरिवाजका खानाहरू स्टलहरू बाहिर राखिएको छ भने फेरि आम उपभोक्ताहरूलाई, आम दर्शकहरूलाई पनि त्यहाँभित्र छिरेर कफी लगायत अन्य रेस्टुरेन्टमा जानका लागि पनि आकर्षक रेस्टुरेन्टहरू जुन क्यानोपी मोडलमा अलि विशेष आकर्षक मोडलमा ती क्यानोपी मोडलमा हामीले होटलहरूलाई व्यवस्थापन गर्दैछौँ र होटलहरूलाई पनि अनुगमनको पनि पाटो मिलाइएको छ। स्वच्छ खाना र स्वस्थ खानाको लागि पनि हामीले उहाँलाई प्रेरित गरिरहेका छौँ। उहाँलाई क्वालिटीमा एकदम कन्ट्रोल गर्नुहोला, क्वालिटी चाहिँ भोलि राम्रो भएन भने त्यसबाट भोलि अनुगमन हुनेछ। त्यो बेलामा तपाईँहरूलाई भोलि फेरि त्यो अनुगमनमा तपाईँहरू नपर्ने गरी हाम्रो फुडको पनि अनुगमनमा आउनुहुनेछ, उपभोक्ता हित संरक्षण मञ्च पनि तपाईँमा अनुगमनमा आउनुहुनेछ। त्यो बेलामा तपाईँले एकदम आफ्नो क्वालिटीलाई नबिगार्नुहोला, क्वालिटी एकदम कन्ट्रोल गर्नुहोला र यो इन्टरनेसनल एक्सपो सेन्टर जुन हिसाबको स्ट्यान्डर्ड र क्वालिटी मागेको छ त्यो क्वालिटीलाई नघटाउनु होला भनेर हामीले 18वटा बाहिर धेरै पनि हामीले राखेका छैनौँ, 18वटा होटल मात्रै राखेका छौँ भने त्योभन्दा बाहिर बाल उद्यान रहनेछ। बाल उद्यानमा साना साना भाइ बहिनीदेखि लिएर मनोरञ्जन गर्ने मान्छेहरूलाई हामीले बाहिर व्यवस्थापन गरेका छौँ। यसका लागि हामीले 65 सदस्यीय मूल समिति, 101 सदस्यीय विशेष सल्लाहकार समिति, 251 सदस्यीय सल्लाहकार समिति निर्माण गरेर यसलाई एकदम प्रभावकारी रूपमा अगाडि बढाएको छौँ भने हामीले विभिन्न 32वटा हामीले उपसमिति निर्माण गरेका छौँ। सबै उपसमितिहरूले एकदम जोरदारका साथ काममा लागिरहनु भएको छ। यसलाई एकदम हामीले पर्सि 2 गते र्याली र 3 गते यसको ओपनिङ गर्ने गरी हामी एकदम र्यालीलाई पनि व्यवस्थापन गर्ने र अरू कुरालाई पनि व्यवस्थापन गर्नलाई विभिन्न उपसमितिका साथीहरू एकदम दिन रात नभनिकन लाग्नु भएको छ। भित्र लिस्ट निर्माणको कामहरू एकदम धमाधम भइरहेको छ। बाहिर स्टेज डेकोरेसनदेखि लिएर सबै कामहरू भइरहेको छ। हामीले मूल प्रवेशद्वारबाट भित्र छिर्ने बित्तिकै मुक्तिनाथदेखि लुम्बिनीसम्मको गेट पनि निर्माण गर्दैछौँ, जसले कि यो क्षेत्रको पर्यटनका कुराहरूलाई जोडेर बिचबिचमा पर्ने गाउँहरूलाई पनि हामीले त्यसमा इन्क्लुड गर्दैछौँ। मुस्ताङदेखि लुम्बिनीसम्म आउँदा पर्ने विभिन्न बिचका टुरिस्ट पोइन्टहरूलाई पनि हामीले त्यसमा जोड्दैछौँ र त्यसको हामी भिजुअल बनाएर अथवा त्यसको फोटोहरू पनि हामीले बिचमा राखेर लुम्बिनीदेखि मुक्तिनाथ यात्रा भन्ने एउटा यात्रालाई पनि हामी त्यसमा जोड्दैछौँ। एका साइडमा हामी लुम्बिनीको गेट निर्माण गर्नेछौँ भने अर्को साइडमा हामीले मुक्तिनाथको गेट निर्माण गरेर पनि टुरिज्मलाई प्रवर्धन गर्ने हिसाबले हामीले राख्दैछौँ। यसरी बुटवलमा रहेका दुईवटा केबल कारहरू, सिद्धार्थ केबल कार र लुम्बिनी केबल कारसँग टाइअपमा हामीले यो डिस्काउन्ट अफरहरू चलाइरहेका छौँ। यो क्षेत्रमा त्यो बेलामा आउने पर्यटकहरूलाई जोडेर यहाँको होटल रेस्टुरेन्ट व्यवसायीहरूले पनि स्किम अफर जारी गर्नुभएको छ। यो सबै यो पर्यटन प्रवर्धनका लागि, कृषि प्रवर्धनका लागि र प्रविधि प्रवर्धनका लागि हामीले योचोटिको आयोजना गरेका छौँ। र यो प्रदर्शनीमा जो आज दर्शक बनेर भित्र जाँदै हुनुहुन्छ, जो अवलोकनकर्ता बनेर आज भित्र जाँदै हुनुहुन्छ, भोलिका दिनमा उहाँ उद्यमी बन्ने प्रेरित हुने खालका अभियानहरूलाई हामीले अगाडि बढाएको छौँ र आम दर्शक महानुभावहरूलाई पनि यो प्रदर्शनीमा आएर अवलोकन गरेर, भिजिट गरेर भोलिका दिनमा म उद्यमी बन्छु भन्ने सोचसहित यहाँहरू आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र यो क्षेत्रका सम्पूर्ण जनसमुदायहरूलाई, सङ्घ संस्थाहरूलाई, सबैलाई यो प्रदर्शनीलाई भव्य र सभ्य रूपमा सफल पार्न सबैले सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास राख्दछु। हस्, धन्यवाद, नमस्कार। हामी 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को तयारीका सन्दर्भमा छौँ। हामीले 2 गते यसको एउटा बृहत हामी सांस्कृतिक के अरे र्याली गर्दैछौँ। त्यो पनि एकदम यो क्षेत्रका सबै जनसहभागिताहरूको उसमा एउटा प्रवर्धनात्मक र्याली रहनेछ। त्यसमा चाहिँ एकदम बाजागाजासहित एकदम सांस्कृतिक हिसाबले सबै पक्षलाई समेटेर हामी र्याली गर्दैछौँ भने 3 गते हामी नेपाल सरकारका अर्थमन्त्री माननीय रामेश्वर खनालजीको प्रमुख आतिथ्यतामा यसको ओपनिङ सेसन हामी 2:16 राखिरहेका छौँ र हामी 16औं इभेन्टमा छौँ। त्यसकारण 2:16 पनि त्यो पनि गरे हो हामीले। र विशेष गरी हामी 2045 सालमा जब राजधानी बाहिर पहिलोपटक हामी प्रदर्शनीलाई आयोजना गऱ्यौँ, हामीले उत्पादक र उपभोक्ताहरूलाई सोझै जोड्नुपर्छ, उत्पादकहरूले वस्तु उत्पादन गर्नुहुन्छ र उपभोक्ताले त्यो वस्तु युज गर्नुहुन्छ र त्यो उत्पादक र उपभोक्तालाई बजारीकरण गर्नका लागि आफ्ना वस्तुहरू उत्पादक उपभोक्तालाई जानकारी दिनलाई, सूचित गर्नलाई र मार्केट डेभलपमेन्टका लागि हामीले यो अभियान सुरु गरेका हौँ। र हामीले 2053 सालदेखि 57 सालसम्म यसलाई प्रत्येक वर्ष गऱ्यौँ भने 57देखि हामी आलो पालोमा बुटोलमा रहेका व्यवसाय संस्थाहरूसँग आलो पालोमा गर्दै हामी अहिले 16 इभेन्टमा पुगेका छौँ र हामीले अहिले 350वटा स्टलहरू हामीले निर्माण गरेका छौँ। त्यसमा 9वटा हामीले अलग अलग पेभिलियन निर्माण गरेका छौँ। तपाईँ एक्जिटभित्र पस्ने बित्तिकै एका साइडमा हाम्रो फोटो प्रदर्शनी रहेको छ। त्यसमा नेपाल पत्रकार महासङ्घसँग समन्वय गरेर हामीले फोटो प्रदर्शनी राखेका छौँ। फोटो प्रदर्शनमा विशेष गरी यस क्षेत्रका पर्यटकीय स्थलहरू, पुराना पुराना यस क्षेत्रमा रहेका उद्योगहरू र यस क्षेत्रको अन्य पुरातात्विक, भौगोलिक र ऐतिहासिक चिजहरूलाई पनि त्यो फोटो प्रदर्शनीमा नेपाल पत्रकार महासङ्घले त्यहाँ राख्नुहुनेछ। त्यसबाट हामी प्रवेश गरेर हामी इन्डस्ट्रियल प्याभिलियनमा प्रवेश गर्नेछौँ। इन्डस्ट्रियल प्याभिलियनमा विशेष गरी यस क्षेत्रमा रहेका मात्रै होइन, इन्टरनेसनल मार्केटमा पनि सप्लाई गर्न सक्ने खालका ठुला ब्रान्डका इन्डस्ट्रीका आफ्नो एउटा डेमो देखाउने खालको इन्डस्ट्रीहरूलाई हामीले ओपन स्पेस र स्टल गरी म्यानेज गरेका छौँ पहिलो हलमा। त्यसपछि दोस्रो हलमा हामीले विभिन्न बेकरी, त्यसपछि कृषि pavilion, garment pavilion, grocery pavilion, household pavilion र लास्टमा गार्मेन्ट।
हाम्रो यो समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ यही पौष 3 देखि 17 गतेसम्म बुटवल मण्डप स्थित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुन गइरहेको 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। विशेष गरी हामीले यसपटक अत्याधुनिक ढङ्गको स्टल निर्माण गर्दैछौँ। करिब 450वटा स्टल यो प्रदर्शनी केन्द्रमा रहनेछन् र हामीले विभिन्न पेभिलियनहरू निर्माण गरेर करिब 10वटा पेभिलियनमा विभिन्न प्रकृतिका उत्पादनहरू देशैभरका एकै थलोमा उपस्थित गराएर प्रदर्शनीको व्यवस्था मिलाएका छौँ र यो आयोजना सम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन गरेर तयारीका कामहरू अन्तिम चरणमा पुगेका छन्। यो बुटवल मण्डपलाई सजाउने गरी गरिएको सरसफाइ पनि हामी अन्तिम चरणमा पुर्याएका छौँ र अन्य निर्माणका कामहरू पनि अन्तिम चरणमा पुगेका छन्। स्टेज निर्माण, स्टल निर्माणका कामहरू पनि धमाधम भइरहेका छन् र हामीले यही 2 गते यो आयोजनाको पूर्व सन्ध्यामा औद्योगिक जनचेतना र्याली पनि आयोजना गर्दैछौँ र हाम्रा समग्र तयारीका कामहरू तीव्र ढङ्गबाट अगाडि बढिरहेका छन्।